नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। स्थानीय तह निर्वाचन 2073 को ऐन फेरि संशोधन भएको छ र यो ऐन संशोधन गरेर अब निर्वाचन आयोगले त्यो निर्वाचनमा भाग लिने राजनीतिक दल, उम्मेद्वार उनीहरूको बारेमा हेरफेर गर्न सक्ने, त्यसको बारेमा छानबिन गर्न सक्ने अवधि 15 दिनको थियो, त्यसलाई अब छोट्याइएको छ। त्यसमा निर्वाचन आयोगले तजबिजी अधिकार प्रयोग गर्न अब पाउने भएको छ। मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपाललाई दोस्रो चरणको निर्वाचनमा समेट्ने गरी यो ऐनको संशोधन गरिएको हो। सरकारले ऐन संशोधन त्यो पनि निकै धेरै फास्ट ट्र्याकबाट गरिएको छ, नत्र ऐन संशोधन गर्नको लागि त्यसले एउटा लामो समय लिने गर्दथ्यो। अब त्यसो नगरिकन एकै दिनमा फटाफट यो ऐन संशोधन गरिएको छ। अब निर्वाचन आयोगको हात खुल्ला भएको छ। मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा आउनको लागि समय पनि धेरै भएको छ। अब बाटो खुल्ला भएको छ भनेर सरकारले भनेको छ। निर्वाचनको माहौल बनाउनको लागि ऐन नै संशोधन गरेको सरकारको भनाइरहेको छ। तर उसले यो ऐन संशोधन गर्दाखेरि कतिपय सांसदहरूले, कतिपय राजनीतिक दलहरूले प्रश्न उठाइदिएका छन्। यो संशोधनपछि पनि यदि मधेस केन्द्रित दल चुनावमा आएन भनेदेखि के गर्ने, अनि यो ऐन संशोधन गर्दाखेरि ऊ चुनावमा आउँछ भन्ने कुराको के निश्चित छ, उनीहरूले प्रश्न तेर्साएका छन्। यो प्रश्नको जवाफ पनि सरकारले दिएको छ। मधेस केन्द्रित दलहरूको के भनाइरहेको छ, ती सबै कुरा लिएर हामी यहाँ उपस्थित भएका छौँ र आज मूलत यही विषयमै कुराकानी गरेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ ऐन संशोधनको लागि संसदमा पुग्यो र संसदमा सरकारले संशोधन गर्यौं, मधेस केन्द्रित दलहरू आउँछन् चुनावमा, उनीहरूलाई ल्याउनको लागि यति कदम चाल्नु परेको हो भनेर उसले आश्वस्त पार्यो।
स्थानीय तहको निर्वाचनको पहिलो चरण सकिएर दोस्रो चरणको अन्तिम तयारीमा हामी भइरहँदा संविधानको स्वीकार्यतालाई व्यापक रूपमा अगाडि बढाउने उद्देश्यले राजनैतिक सहमतिको एउटा सिर्जना गर्ने प्रयत्न स्वरूप यो संशोधन प्रस्ताव अगाडि बढाइएको हो। दोस्रो तहको स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नु राष्ट्रको आजको प्राथमिक कार्य, राष्ट्र निर्माणको लागि, समृद्धिको लागि, संविधान कार्यान्वयनको लागि यो मूल आधारशिला भएको कुरा हामी सबैलाई थाहा नै छ। र यसलाई कार्यान्वयन गर्नका लागि हामी सबै राजनीतिक दलहरूलाई निर्वाचनमा सहभागी बनाउने एउटा विश्वास र उद्देश्य राखेर केही जटिलताहरूलाई फुकाउने प्रयत्न गरिएको हो। हामी सबैलाई थाहा छ, संविधान निर्माणपछि देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्न सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। धेरै छलफलहरूका बीचबाट ती सहमतिहरूको प्रयत्न भएको कुरा यहाँहरूलाई थाहा नै छ, मान्य सदस्यहरूलाई थाहा नै छ। आज हामीलाई के विश्वास छ भने जनताले निर्वाचन चाहेका छन्, देशको आज निर्वाचनको आवश्यकता छ, स्थानीय तहको निर्वाचनको आवश्यकता छ। मधेस आधारित दल अर्थात् राजपालाई सँग पनि हाम्रो सरकारको छलफल भएको छ र हामीलाई विश्वास छ उहाँहरू पनि निर्वाचनमा आउनुहुनेछ। त्यही विश्वासका साथमा यो संशोधन विधेयक अगाडि बढाइएको मान्य सदस्यहरूलाई सम्मान्य सभामुखज्यू मार्फत म हार्दिक आग्रह गर्न चाहन्छु।
यो राष्ट्रको आवश्यकता एउटा हामीले यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता भएको हुनाले मधेसमा रहेको असन्तुष्टि, त्यहाँका जनताको असन्तुष्टिलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको कारणले र निर्वाचनमा जानका लागि बाटो खोल्नुपर्ने आवश्यकता भएको हुनाले यो संशोधन प्रस्ताव अगाडि आएको कुरा सम्मान्य सभामुख मार्फत जानकारी गराउँदै यो प्रस्तावलाई मान्य सदस्यहरूले समर्थन गरेर यसलाई पास गराउन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
सरकारले यसरी सांसदहरूलाई आश्वस्त पार्ने कोसिस गर्यो। उसको कोसिसपछि यो ऐन संशोधन भएको छ। तर ऐन संशोधन भएपछि पनि प्रश्न चाहिँ त्यही नै जन्मिएको छ। सांसदहरूले प्रश्न गरेका छन्, उनीहरूले यो प्रश्न आशंकासहित गरेका छन्। यो प्रश्न उनीहरूले मत हाल्दिन भनेर होइन, उनीहरूले यो प्रश्न कि मधेस केन्द्रित दल चुनावमा आउने कुराको के निश्चितता छ भनेर गरेका हुन्। यो प्रश्न सरासर गलत भने होइन, किनभनेदेखि मधेस केन्द्रित दलहरूले विभिन्न खालका प्रश्नहरू गरेका छन्, विभिन्न खालका आशंकाहरू गरेका छन्, विभिन्न खालका प्रस्ताव पनि गरेका छन्, शर्त पनि राखेका छन्। यस्तो अवस्थामा उनीहरूले सरकारलाई यो ऐन संशोधन गर्ने बेलामा प्रश्न गर्नु स्वाभाविक नै हो। यदि ऐन संशोधनपछि हामी चुनावमा सरक्क आउँछौँ भनेर मधेस केन्द्रित दलहरूले भनेको भए यो प्रश्न उठ्ने नै थिएन। यसपछि पनि उनीहरूले किन्तु परन्तु लगाइ नै रहेका छन्, त्यसकारणले प्रश्न उठाएको हो। त्यो प्रश्न गर्ने धेरै सांसदमध्ये एकजना सांसदको प्रश्न चाहिँ यस्तो खालको रहेको छ।
नियम नै निलम्बन गरेर आजै हामीले यसलाई पारित गर्दैछौँ। यो जुन विधेयक ल्याइएको छ यसको दफावार छलफलमा चाहिँ खास गरी 15 दिन अगावै दल दर्ता गर्नुभन्दा 15 दिन अगाडि नै सम्बन्धित दलको आधिकारिक हस्ताक्षर चाहिँ निर्वाचन आयोगमा बुझाउनु पर्ने व्यवस्था यो धारामा थियो र यसलाई हामीले संशोधन गरेर दल दर्ता गर्नुभन्दा अगाडिसम्म निर्वाचन आयोगमा त्यो हस्ताक्षर बुझाउने गरी हामीले यसमा संशोधन गरेर अहिले ल्याएको छ। नियम नै निलम्बन गर्ने। अब पहिलो निर्वाचनमा हामीले यही नियम अन्तर्गत चुनाव गर्यौँ, अहिले हामीले नियम निलम्बन गर्यौँ, नियम चाहिँ निलम्बन गर्दै जाने, तर चुनाव हुने ग्यारेन्टी के हो? मैले अघि भनेकै जस्तै राजपाका दलका नेताहरूले त्यसरी नै बोल्दै जाँदा सरकार त राजपाको नेताहरूको बोलीको पछाडि पछाडि हिँडेको कुरा त आजसम्म त सत्य हो नि। अब 2 महिनापछि चुनाव अझै 2 महिनापछि गर्नुपर्छ, समय त्यति नै सार्नुपर्छ भन्दाखेरि सरकारले अब त्यतै जाने होला फेरि सरकार। अनि हामीले चाहिँ भएको नियमलाई चाहिँ निलम्बन गरी गरी यसरी संशोधन गरेर जाने। मैले भन्न खोजेको चाहिँ त्यो चुनावको ग्यारेन्टी छ कि छैन सम्माननीय सभामुख महोदय? हामीले पहिलो संविधान सभा पहिलो संविधानको पहिलो संशोधन त गरिसक्यौँ सभामुख महोदय। दल मधेसी दलले त्यसलाई मान्दै मानेनन् र आन्दोलनमा गएको गए गरे। अहिलेसम्म पनि प्रधानमन्त्रीको चुनावमा मात्रै उहाँहरू यहाँ आउनुहुन्छ, भोट हाल्नुहुन्छ, त्यसपछि जानुहुन्छ उहाँहरू। त्यो संविधान हामीले संविधान संशोधन गरेको उहाँहरूले मान्नुहुन्न। अनि हामीले चाहिँ नियम निलम्बन गर्ने, उहाँहरूले चाहिँ नमान्ने। चुनावमा आउने ग्यारेन्टी छ कि छैन सम्माननीय सभामुख महोदय? सरकारले त्यो ग्यारेन्टी मागेको छ कि छैन राजपासँग? यस अर्थमा हामीले यो नियम निलम्बन गरी गरी यो जुन खालको एउटा संविधानलाई नियमलाई के अरे संशोधन गरिराखेका छौँ, यो चाहिँ गलत छ सम्माननीय सभामुख महोदय।
सांसदहरूको प्रश्न छ। सांसदहरूको प्रश्नका बावजुद पनि सरकारले आश्वस्त पारेको छ र मधेस केन्द्रित दलहरूलाई आउनको लागि बाटो फराकिलो पार्नको लागि यो स्थानीय तह निर्वाचन ऐन संशोधन गरिएको हो भनेर उसले जानकारी गराएको छ र यो जानकारी पछि नै ऐन संशोधन भएको छ। अब यो ऐन संशोधन भइसकेपछि निर्वाचन आयोगको लागि बाटो खुल्ला भएको छ। 15 दिनको अवधि उसले अब लिनुपर्ने छैन, छोटै अवधिमा पनि उसले काम गर्न सक्नेछ। त्यो काम गर्न सक्ने त भयो, निर्वाचन आयोगको हात पनि खुल्ला भयो, मधेस केन्द्रित दलहरूलाई आउनको लागि बाटो पनि खुल्ला भयो। तर साँच्चै मधेस केन्द्रित दलहरू यो चुनावमा आउँछन् त? मधेस केन्द्रित दलमा पनि राष्ट्रिय जनता पार्टी नेपाल यो चुनावमा आउँछ त? उसले अहिले जुन शर्तहरू राखिरहेको छ र यही सरकारसँग पनि उसले 3 बुँदे सम्झौता गरेको छ, त्यसका बावजुद पनि ऊ चुनावमा आउँछ त? यदि आएन भनेदेखि चाहिँ के हुन्छ त? यो ऐन संशोधनको के अर्थ रहन्छ त त्यति बेला? यो प्रश्न उठेको छ। यो प्रश्नको उत्तर लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ ऐन संशोधन गरेर मधेस केन्द्रित दलहरूलाई चुनावमा आउने बाटो फराकिलो सरकारले बनाएको छ। तर यसपछि पनि मधेसी दलहरूको चित्त भने बुझेको छैन। राष्ट्रिय जनता पार्टीका धेरै नेताहरूले यसमा प्रश्न उठाइदिएका छन्। उनीहरू भन्दैछन् कि संविधानको संशोधन नभएसम्म हामी चुनावमा आउँदैनौँ, भाग लिँदैनौँ भनेर। उनीहरूले यो प्रश्न गर्दा गर्दै र यसरी आशंका गर्दा गर्दै ऐन संशोधन गरेर बाटो खुला गर्नुको पछाडिको मूल मकसद चाहिँ के हो त? त्यसो त राजनीतिमा एउटा कुरा भनिन्छ, देखाइन्छ एउटा साइनबोर्ड, गरिन्छ अर्कै काम। यस्तै राजनीतिक रूपमा सार्वजनिक खपतको लागि मधेस केन्द्रित दलहरूले हामी चुनावमा आउँदैनौँ यदि संविधानको संशोधन भएन भनेदेखि भनेर उनीहरूले आफ्नो मत जोगाइराखेको पनि हुन सक्दछ। उनीहरू चुनावमा आउने कुराको भित्री तयारी गरेर बाहिर चाहिँ आउँदैनौँ भनेको पनि हुन सक्दछ। अन्यथा सरकारले यसरी बाटो किन खुला गर्नु पर्यो त? यो प्रश्न गर्ने मानिसहरू पनि छँदै नै छन्। तर जेसुकै भए पनि मधेस केन्द्रित दलहरूले चाहिँ हामी आउँदैनौँ भनेर अहिले पनि भनि नै रहेका छन्।
होइन, हामीले राजपा पार्टी भनेको निर्वाचनको सरकारले वातावरण बनाओस्, त्यसपछि नै वातावरण बनाइसकेपछि हामी निर्वाचनमा जान्छौँ। वातावरण बनाइरहेको छ भने कसरी हामीले जाने? हामीले विगतमा पनि सहमति गरेका थियौँ, ती मागहरू राज्य सरकारबाट गर्ने काम 10 महिना भइसक्यो गरेर गर्न सकेन। अहिले पनि यो सरकारले हामीलाई आशा दिलाएको हामी यो काम गर्छौँ, तपाईँहरूको निर्वाचनको वातावरण बनाउँछौँ र यो सरकारले वातावरण बनाएको खण्डमा समय सीमाको होइन हाम्रो मागलाई पुरा गरेको खण्डमा यो परिस्थितिलाई निर्माण गर्यो भने हामी त चुनावमा जान तयार छौँ। तर यो जानको लागि पनि वातावरण बन्यो भने हामीलाई त अप्ठ्यारो छ जान।
वातावरण बन्ने पहिलो खुड्किलो त यो संशोधन होला नि।
होइन, होइन, संविधान संशोधनै हो।
यो अहिले जुन संशोधन आयो।
होइन, यो संशोधन होइन, एउटा पार्ट हो। पहिले हाम्रो संविधान संशोधन हो, दोस्रो भनेको समान जनसङ्ख्याको तर्फमा मधेसको प्रतिनिधि चाहियो। कसरी जाने? दुईटा नगरपालिका हुने ठाउँमा एउटा नगरपालिका बनाइदिएको छ, कसरी जाने? यसरी यो विभेदको विरुद्धमा हामी आवाज उठाइरहेको पार्टी अहिले त्यो गरेको छैन। अहिले एकजना पनि मान्छे हाम्रो छोडेको छैन, एकजना पनि मान्छेले सबै जेलमा छ, हजारौँ कार्यकर्ताहरू फरार छन्, हजारौँ कार्यकर्ताहरूले मुद्दामा लागेर भएको छ, झुट्टा मुद्दाहरू लगाइएको छ। दोस्रो अहिले शहीद 9 जना बाँकी छ हाम्रो। किन शहीद घोषणा गर्नको लागि के को संविधान संशोधन चाहिन्छ? सरकारले गर्नुपर्ने काम 10 महिना गरेन, तर पनि हामीले विश्वास दियो। अब सरकारको कोर्टमा बल छ, सरकारले वातावरण बनायो भने मात्र हामी निर्वाचनको जाने परिस्थिति हुन सक्छ। अहिले त्यो परिस्थिति देखिएको छैन। निर्वाचन त 10 महिना भइसक्यो, 11 महिना किन गरेन सरकारले?
भइसक्यो सर,
अहिले 9 जना बाँकी छ शहीद, किन घोषणा गरेन? यो जनसङ्ख्याको आधारमा नै सरकारले भन्यो, किन सरकारले गरिरहेको छैन?
68 जना त घोषणा भइसक्यो नि, भनेपछि तपाईँहरूको कस्तो देखिन्छ भन्दा?
होइन, 68 जना 9 जना बाँकी किन राख्यो त? के कारणले राख्यो?
ती शहीद होइन, ती गोली लागेर मरेको होइन भनेको आन्दोलनमा होइन, सबै उसको प्रमाण छ, आधार छ। त्यो पनि सरकारले किन कन्जुसी गरिरहेको छ? होइन, सरकारको यो गतिविधि हेर्दाखेरि हामीले एउटा वातावरण बनाओस्, सरकारलाई हामीले समर्थन गरेका हौँ। वातावरण बनाउनकै लागि हो। हाम्रो पनि पार्टीको जुन निर्णय भयो, सरकारले वातावरण बनाएको खण्डमा हामी निर्वाचनको एउटा फेयर वातावरण बनाओस्। यी कामहरू नगरिकन निर्वाचनमा जाने परिस्थिति निर्माण हुँदैन। र हामीलाई के लाग्छ भने सरकारकै कमी कमजोरीको कारणले, सरकार नै गैर जिम्मेवारी भएको कारणले यो हाम्रो वातावरण चाहिँ किन हुँदैन? अहिले चुनावपछि के कारणले हुन्छ? त्यही वातावरण बनाउने हो। चुनावपछि गरेर भने हाम्रो वातावरण बनाउन चाहेको छैन, सत्ता पक्ष पनि चाहेको छैन, प्रतिपक्ष त झन् चाहेकै छैन। यो राजपा पार्टी भनेको हामीले एउटा घोषणा गर्यौँ, जसले एउटा मधेसमा एउटा ठुलो सन्देश गएको छ। मधेसी जनताहरू राजपा पार्टीप्रति होइन, सारा कङ्ग्रेसको होइन मान्नेहरू भने एमालेको मान्नेहरू मधेस बनिरहेको छ। जबसम्म यो मधेसको माग पुरा हुँदैन, निर्वाचनको वातावरण बन्दैन। जो चुनावमा जाने शक्तिहरू त्यसले त भनिरहेछ कि मधेसमा वातावरण छैन। हामी बिनाको चुनावको के वैधानिकता पाउँछ? हामी गएन भने यो चुनावको कुनै वैधानिकता आउँदैन र देशमा एउटा ठुलो सङ्कट उत्पन्न हुन्छ। र हाम्रो जनताले के भनिरहेको छ भने तपाईँहरू त्यहाँ आउनुहुन्छ संसदमा, त्यो संसदमा हामी अब चुनावमा जाने वातावरण सरकारले बनाएन, हाम्रो तपाईँ प्रतिनिधि हुनुहुन्छ त्यहाँ, तपाईँ प्रतिनिधि भएर त्यहाँ बसेर के काम गर्नुहुन्छ? अब तपाईँहरू फर्कनुहोस्, हामीलाई त्यो अब जनताको जनादेश भइरहेको छ।
तर तपाईँहरूकै कार्यकर्ता चुनाव लड्ने, तपाईँहरूकै कार्यकर्ता कङ्ग्रेसबाट अरू पार्टीमा प्रवेश गरिरहेको चुनाव लड्न कार्यकर्ता आतुर छन् भन्ने सुनिन्छ।
तर होइन, हाम्रो कारण होइन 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 होइन, अब सुन्नु त, पार्टीमा त हाम्रो पनि हजारौँ हजारौँ मान्छे होइन प्रवेश गरिरहेको छ, सधैँ भइरहेको छ। गाउँ टोलमा होइन सङ्घर्ष समिति बनेको छ, सबै पार्टी छोडेर होइन काङ्ग्रेस एमाले माओवादी त्यागेर सबै पार्टी हाम्रोमा आइरहेको छ। किनकि यत्रो मान्छे 125-26 जनाको शहादत प्राप्त भएको, केही माग पुरा नभइकन हामी कसरी जाने? के कसरी जानै सकिँदैन। त्यस कारणले हामी बिनाको यो चुनाव र हामीसँग अहिले जुन विकट परिस्थिति हुँदैछ यो निर्वाचनको लागि सरकारले बनाइरहेको छ। जनता हामीलाई भन्छ अब के हात किन बसिराख्ने? अब हामीले त्यो बेला भइसक्यो कि जनताको आदेश मान्ने कि नमान्ने, किनकि हाम्रो जनता र कार्यकर्ता होइन निर्वाचनमा सहभागी भएन भने के हामी यहाँ बसिरहन्छौँ?
भनेपछि 2 गते मनोनयन गर्नुहुन्न, राजपाले मनोनयन गर्दैन।
होइन, मनोनयनको वातावरण सरकारले बनाउनुहोस् न। सरकार वातावरण बनाएको छैन, हामी कसरी बनाउँछ?
यस मानेमा भन्यो भनेदेखि एकजना सांसदले अघि जसरी आशंका गरेका थिए कि मधेस केन्द्रित दलहरू यो ऐनको संशोधनपछि पनि निर्वाचनमा आउने कुराको के निश्चितता छ भनेर, त्यो शङ्का गर्ने सांसदको शङ्का सरासर अब जायज देखिएको छ। किनभनेदेखि मधेस केन्द्रित दल मध्येको राष्ट्रिय जनता पार्टी नेपालले हामी आउँदैनौँ भनेर जवाफ दिएको छ। कतिपय दलले आन्दोलन भनेर विज्ञप्ति पनि निकालेका छन् र यस खालको प्रतिक्रियाले गर्दाखेरि सरकार अप्ठ्यारोमा चाहिँ परेको छ। असारको 14 गतेको लागि निर्वाचनको मिति तय भएको छ र झमझम पानी पर्छ। यस्तो पानी पर्ने बेलामा धान रोप्ने कि रेनकोट ओढ्ने कि छाता ओढ्ने कि के गर्ने, कसरी मत हाल्ने, कसरी मतपत्र जोगाउने भनेर प्रश्न गर्नेहरू पनि छँदै नै छन्। विभिन्न खालका आशंकाहरू छन्, विभिन्न खालका प्रश्नहरू रहेका छन्। यसका बावजुद पनि चुनाव हुन्छ, चुनाव सफल पार्नुपर्छ भनेर सरकारले भनिरहेको छ र प्रमुख दलहरू एकमत देखिएका छन्। र एउटा राम्रो पक्ष यसमा के जोडिएको छ भने राष्ट्रिय जनता पार्टीले विभिन्न खालको मतहरू, विभिन्न खालको शर्तहरू राखिरहँदाखेरि पहिलो चरणको निर्वाचनमा भाग लिएको, मधेसमा राम्रै सङ्गठन पनि भएको सङ्घीय समाजवादी फोरम जसको नेतृत्व उपेन्द्र यादवले गरेका छन्, उनले चाहिँ ठुलै पानी परे पनि मधेसका जनता बरु छाता ओढ्छन्, रेनकोट ओढ्छन्, तर मत हाल्न चाहिँ आउँछन्, चिन्ता नगरौँ, चुनाव हुन्छ भनेर जवाफ दिएका छन्।
होइन, हामीले त के भन्यो भन्दाखेरि मैले क्लियर, हामी ओपन छौँ। हामी ओपन के छौँ भन्दाखेरि राजपाका नेताहरू चुनावमा आउनुहोस्, सँगै चुनाव लडौँ भनेर मैले त अपिलै गरेको छु, उहाँहरूसँग आग्रहै गर्छु र उहाँहरू आउनुहुन्छ जस्तो आशा लागेको छ। अस्ति प्रधानमन्त्रीको चुनाव हुँदाखेरि उहाँहरूले मतदान गर्नुभयो, प्रधानमन्त्रीको उम्मेदवार कमसेकम मधेसी त थिएन नि, तैपनि उहाँहरूले लाइन लागेर आउनुहुन्न होला कि जस्तो लागेको थियो, तर लाइन लागेर मतदान गर्नुभयो। अब तराई तर जनतामा मधेसी उम्मेदवारहरू छन् मधेसमा, तिनलाई मतदान गर्नु हुँदैन भनेर त भन्नुहुन्न होला उहाँहरूले। अब सरकार बनिसकेको छ, संविधान संशोधनको कार्यलाई अगाडि बढाउनुपर्छ र दोस्रो चरणको निर्वाचनका लागि त्यसले राम्रो वातावरण बनाउँछ। हो नि त, हामीले सुरुदेखि नै भन्दै आएका छौँ, संविधान संशोधन आखिर गर्नै पर्छ। सुरुमै गरिदिएको भए गाउँपालिका नगरपालिकाको सङ्ख्या सुरुमै बढाएको भए अहिलेको परिस्थिति बेग्लै हुने थियो। त्यो नगर्नु राज्यको गल्ती हो। त्यस कारणले अब ढिलो नगरिकन संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु पर्छ। बन्दीहरूलाई रिहा गर्ने, मुद्दाहरू खारेज गर्ने काम अहिलेको सरकारले तत्कालै गर्नुपर्छ। मधेसीहरूको ठुलो असमानता छ, राज्यद्वारा असमानता र विभेद गरिएका छन्। आदिवासी जनजातिहरूको प्रति त्यही विभेद छ। महिला, दलित, मुस्लिम, थारू लगायतका सीमान्तित समुदायहरू आफूलाई अपमानित, अपहेलित र विभेदमा पारिएको अनुभव गरिरहेका छन्। तिनलाई अन्त्य गर्ने।
विभिन्न खालका मतहरू रहेका छन्, त्यसमध्ये मधेस केन्द्रित दलहरू चुनावमा आउँछन् कि आउँदैनन् भन्ने अहिलेको मूल प्रश्न रहेको छ र अब यो पनि खण्डित भइदिएको छ। सङ्घीय समाजवादी फोरमले जनता आउँछन्, हामी चुनावमा भाग लिन्छौँ भनेर भनिसकेपछि अब मधेस केन्द्रित दलहरू पनि खण्डित भएका छन्। एक थरी दल चुनावमा भाग लिने, अर्को थरी दल अलि पर लगौँ, स्थगित गरौँ, माग पुरा गरौँ भनेर भनिरहने यो क्रम चलिरहन्छ। निर्वाचनको अघिल्लो दिनसम्म पनि यो क्रम चलिरहन्छ। त्यसैले यहाँ यस्तै खालका कुराहरू चलिरहन्छन् भनिरहने चलन रहेको छ। सार्वजनिक खपतको लागि कडा कुरा गर्ने, उग्र नारा लगाउने र भित्रभित्र बेग्लै प्रकारको तयारी गर्ने आजदेखिको राजनीतिक प्रचलन होइन, उहिलेदेखिको हो, जुन कुरा अहिले पनि चलि नै रहेको छ। यदि सरकारले निर्वाचनको मिति सारेन भनेदेखि निर्वाचन असार 14 गतेको लागि नै तयारी गरिएको छ। निर्वाचन आयोगको लागि बाटो खुल्ला गरिएको छ। मधेस केन्द्रित दलहरूले अब पाइला निर्वाचनतर्फ अघि बढाउनु पर्नेछ। उनीहरूले किन्तु परन्तु तर भन्न थाले भनेदेखि अप्ठ्यारोपन स्वयं मधेस केन्द्रित दलहरूलाई नै अब उत्पन्न हुन सक्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।